मदन बाबु, तपाईँ यो सब कुराले परिपूर्ण हुँदा हुँदै पनि यो दाम्पत्य जीवनमा चाहिँ किन अपूर्ण त? I mean to say, why are you unmarried?
मन पराएका प्रत्येक चिजहरू अरूले खोसिदिन्छन्, फेरि अर्धाङ्गी बनाउने कुनै योग्य स्त्री नै पाइन। पाएको भए आकाशज्यू छानकुट्टी छानकुट्टी झै गर्ने बाजा।
साँच्चै तपाईँलाई यो एकहोरो जिन्दगीदेखि बोर लाग्दैन? आफूलाई त हेर्नुहोस् न, सब कुरो पाएर पनि यो गाउँको एकहोरो जिन्दगी देखेर वाक्कै वाक्कै लागिसक्यो भने। बिहान उठ्यो, त्यही गाई, त्यही दुध, त्यही सानो बजार, सारा जीवन गोविन्द गोठालेमै बित्ने भयो।
अरे यति सुन्दर पत्नी हुँदा हुँदै पनि कुरैमा कुरा निस्क्यो भने एउटा कुरा भनौँ, यति सुन्दर पत्नीसँग त 7 जुनीसम्म पनि बोर नभइकन बाँच्न सकिन्छ। कसो?
सुन्नुहोस् न, जाउँ होला अब, नानी पनि निदायो, ढिलो पनि भयो।
अरे मैले सायद केही अनर्थ बोले होला। यदि मेरो मुखबाट केही अप्रिय शब्द निस्केको भए म माफी चाहन्छु।
अरे मदन बाबु, यो सिँगै गाउँमा तपाईँ त हुनुहुन्छ एउटा रसिलो मान्छे। अब तपाईँले चाहिँ नि मसँग चाहिँ नि माफी मागेर मलाई चाहिँ लाज मर्नु तुल्याउने भएन नि, भएन नि मदन बाबु। अब हाम्रो चाहिँ नि यस्तो चाहिँ नि परम मित्रतालाई तपाईँले चाहिँ नि फर्मालिटिजको बोरामा टनक्क बाँध्ने भएन नि। बाई the way, पर्सि चाहिँ तपाईँ हाम्रो घरमा पाल्नुपर्छ नि।
हुन्छ हुन्छ, हुन्छ।
त्यही भोजको लागि।
रात धेरै भयो, हामी जाउँ होला।
जाउँ।
ए बहिनी रिसाए जस्तो लाग्छ मलाई। अब लास्ट वान चाहिने Akash, please, last one for the road,
bus
छिटो।
please please please, last one for the road and a special one for our friendship.